जिल्ला प्रशासन कार्यालय मोरङले विराट मेडिकल कलेजले कोरोना संक्रमितको उपचारको शुल्क दावी गरेर छानबिन नगरी भुक्तानी नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्राचार गरेको छ। मोरङको बुढीगाउँ गाउँपालिका 2 मा रहेको विराट मेडिकल कलेजले कोरोना संक्रमितको उपचार गर्दा बिरामीसँग चर्को शुल्क लिएको पाइएपछि जिल्ला प्रशासन कार्यालय मोरङले शोध भर्ना नदिन मन्त्रालयलाई पत्र लेखेको हो। मेडिकल कलेजले वैशाख 12 गते मन्त्रालयसँग कोभिड-19 केयर युनिट सञ्चालनका लागि सम्झौता गरेको थियो। तर सम्झौतापछि पनि कलेजले बिरामीका आफन्तसँग शुल्क लिएको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी परेको थियो। प्रशासनले अनुगमन गर्दा पनि चर्को शुल्क लिएको देखिएपछि स्पष्टीकरण सोधेको थियो। तर चित्त बुझ्दो जवाफ नपाएपछि असार 6 गते दोस्रो स्पष्टीकरण सोधेको प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले असार 17 गते भुक्तानी रोक्न मन्त्रालयलाई सिफारिस गरेका हुन्। सरकारसँग निशुल्क उपचार गर्ने सम्झौता गरे पनि आफ्ना बुबाको उपचार गर्दा चर्को शुल्क लिएपछि सुनसरी इनरुवाका नितेश मेहताले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। मेहताको उजुरीपछि प्रमुख जिल्ला अधिकारी निरौलाले उपचारका नाममा लिएको शुल्क फिर्ता गर्न लिखित निर्देशन दिएका थिए। तर कलेजले शुल्क फिर्ता गर्न नसक्ने बताएको छ। ब्राजिलको सर्वोच्च अदालतले राष्ट्रपति जेयर बोल्सोनारो विरुद्धको भ्रष्टाचार मुद्दामा अनुसन्धानको लागि अनुमति दिएको छ। बोल्सोनारोमाथि भारतीय कम्पनीले बनाएको कोरोना खोप खरिदमा आर्थिक अनियमितता गरेको आरोप छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश रोसा बेवरले बोल्सोनारो विरुद्ध अनुसन्धान सुरु गर्ने अनुरोधलाई स्वीकृति दिएका हुन्। जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द भएको छ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी नारिता उडान रद्द भएको जानकारी दिएको छ। जारी महामारीका कारण उडान रद्द गर्नु परेको कम्पनीको भनाइ छ। कम्पनीका एक उच्च अधिकारीका अनुसार अहिले जापानको नारितामा प्रति उडान मात्र 60 यात्रु लैजान पाउने प्रावधान छ। सोही प्रावधानका कारण नेपाल वायु सेवा निगमले आफ्नो सबैभन्दा लामो दूरीको गन्तव्यमा उडान गर्न नसकेको हो। जहाजको सिटमा 80% भन्दा बढी यात्रु भरिएको अवस्थामा मात्र सो उडान नाफामा जान सक्छ। इन्टरनेटको पहुँच बढेसँगै सामाजिक सञ्जाल दुरुपयोगका घटना पनि बढेका छन्। लकडाउन र निषेधाज्ञापछि फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत मार्फत भएका अपराधका उजुरी बढेको साइबर ब्युरोले जनाएको छ। एक साता अघि भोटाइटी स्थित साइबर ब्युरोमा एक जोडी युवा युवतीले उजुरी दर्ता गराए। केही समयदेखि सम्बन्धमा रहेको बताउने उनीहरूले तेस्रो व्यक्तिले अन्तरङ्ग तस्बिर पठाएर धम्की दिइरहेको उल्लेख गरेका थिए। उजुरी परे लगत्तै छानबिन थालेको ब्युरोले प्राविधिक पक्षको विश्लेषण सँगसँगै तस्बिर कसरी बाहिरियो भन्ने विषयमा पनि अनुसन्धान अघि बढायो। वन क्षेत्रबाट शनिबार रौतहटका बस्तीमा पसेको जङ्गली हात्ती भारतीय क्षेत्रमा पसेको छ। शनिबार दिनभर वन कार्यालय निकुञ्ज र सुरक्षाकर्मीको टोलीले हात्तीलाई नियन्त्रणमा लिने प्रयास गरे पनि सफल भएनन्। बारा जिल्लाबाट रौतहटको देवाही गोनाही नगरपालिकाको उत्तरी क्षेत्र हुँदै बस्तीमा पसेको हात्ती शिवनगर, मिठुवा, जेठहरैया, पचरुखी हुँदै अन्तिम पटक शनिबार राति राजदेवी नगरपालिकाको बेलबिसवामा देखिएको थियो। अहिले भने लक्ष्मीपुर बेलबिसवा हुँदै हात्ती भारतीय क्षेत्रमा पसेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताए। हात्ती भारतको बिहार सीतामढी जिल्लाको मसाहातर्फ गएको सो हात्ती जोडियाही भन्ने स्थानमा रहेको जानकारी प्राप्त भएको उनले बताए। जङ्गली हात्तीले शिवनगरको एक घरमा क्षति पुर्याएको थियो भने मिठुवामा किसानको भकारी फुटाएर धान खाएको थियो। त्यस्तै शुक्रबार सो हात्तीले बाराको कलैया उपमहानगरपालिका 2 का एक किसानको ज्यान समेत लिएको छ। सिर्सिया नदीको बाढीले वीरगञ्ज महानगरपालिकाका विभिन्न बस्ती डुबानमा परेका छन्। रानीघाट, रामगढवा, गछिया टोल, श्रीपुर, नयाँ बस्ती, कृषि औजार क्षेत्र र शिवपार्वती क्षेत्रका बस्ती डुबानमा परेका छन्। शनिबार दिउँसो रानीघाट क्षेत्रमा कम्मरसम्म डुब्ने पानी जमेको थियो। घर घरमा पानी पसेको छ। अन्न लत्ता कपडा पानीमा डुब्दा स्थानीयको बिजोग भइरहेको छ। डुबान प्रभावित स्थानीय आफन्त र छिमेकको घरमा गएर बसेका छन्। कृषि औजार अनुसन्धान कार्यालय रानीघाटको पछाडिबाट 31 घरधुरीका 84 जनालाई वडा प्रहरी कार्यालय श्रीपुरको टोलीले शनिबार साँझ उद्धार गरेको छ। 47 जना पुरुष, 22 जना महिला र 15 जना बालबालिकालाई उद्धार गरिएको हो। सर्लाहीको रामनगर गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद वर्माको निधन भएको छ। अध्यक्ष वर्माको काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। 70 वर्षीय वर्मा उच्च रक्तचाप, मधुमेह, मुटुका रोगबाट पीडित थिए। पछिल्लो पटक सिकिस्त भएपछि उनलाई उपचारका लागि काठमाडौँ लगिएको थियो। अस्पतालको आइसियुमा राखेर उपचार गर्ने क्रममा शनिबार राति उनको निधन भएको गाउँपालिकाको वडा नम्बर 1 का अध्यक्ष दिनेश मिश्रले जानकारी दिए। 2074 साल असोज 2 गते भएको स्थानीय तहको निर्वाचनमा वर्मा नेपाली काङ्ग्रेसबाट गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए।
लिबियाबाट इटली जाँदै गरेको एक डुङ्गा ट्युनिसिया नजिक भूमध्य सागरमा डुब्दा 43 जना प्रवासीहरूको मृत्यु भएको छ। ट्युनिसियाको रेड क्रिसेन्टले 43 प्रवासीहरूको मृत्यु भएको र 84 जनालाई उद्धार गरेको पुष्टि गरेको बीबीसीले जनाएको छ। सो डुङ्गामा इजिप्ट, सुडान र बङ्गलादेशका नागरिक चढेका थिए। लिबियाको उत्तर पश्चिमी तट जुवाराबाट छुटेको सो डुङ्गा इन्जिनमा खराबीको कारण भूमध्य सागरमा डुबेको अधिकारीहरूले बताएका छन्। ललितपुरको सानेपामा एकजना भारतीय नागरिकको हत्या भएको छ। हम्मर प्रहार गरेर भारत राजस्थानका 59 वर्षीय सत्यनारायण पारिकको हत्या भएको हो। ललितपुर प्रहरी प्रमुख एसएसपी किरण बज्राचार्यले झ्यालबाट कोही व्यक्ति घरमा प्रवेश गरेर उनलाई ह्यामर प्रहार गरेको हुन सक्ने देखिएको बताइन्। उनका अनुसार घरमा केही सामान पनि हराएका छन्। त्यसैले चोरी गर्ने उद्देश्यले आएको व्यक्ति घटनामा संलग्न हुन सक्ने आशंका गरिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले कमला नदीमा पुल भाँसिएको विषयमा छानबिन हुने र दोषीमाथि कडा कारवाही हुने प्रतिबद्धता जनाएको छ। भाँसिएको पुलको विषयमा छानबिन र पुनः नयाँ पुल बनाउनका लागि पहल लगायतका विभिन्न मुद्दाका साथ ज्ञापन पत्र बुझाउन पुगेका कमला अभियानीहरूलाई प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद बास्तोलाले सो प्रतिबद्धता जनाएका हुन्। उनले उद्घाटनको चरणमा रहेको सो पुल सामान्य बाढीबाट भाँसिएपछि ठूलै चलखेल भएको बुझिएकोले छिट्टै नै उच्चस्तरीय छानबिन समिति गठनका लागि सरकार समक्ष पहल गर्ने र दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउने बताए। कमला जलाधार संरक्षण अभियानका अध्यक्ष विक्रम यादवले सो क्षेत्रका लागि गौरवको रूपमा रहेको सो पुल भाँसिएपछि त्यस विषयमा छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउने मागसहित आइतबार जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ। हुलाकी सडकभन्दा करिब 35 किलोमिटर उत्तर महेन्द्र राजमार्गमा पर्ने कमला पुलको निर्माणको ठेक्का पप्पु लुम्बिनी बिल्डर्स जेबीले पाएको थियो। प्रदेश नम्बर 2 सरकारले आर्थिक मसान्त समाप्त हुनै लाग्दा सञ्चारकर्मीहरूको लागि छुट्याइएको रकमलाई तालिमको नाममा स्वाहा गर्ने गजबको तरिका अपनाएको छ। आर्थिक मसान्त समाप्त हुन केही दिन मात्रै बाँकी छँदा प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेपाल पत्रकार महासंघ प्रदेश 2 सँग समन्वय समेत नगरी आफू खुसी प्रदेशका पत्रकारहरूलाई तालिम दिने नाउँमा लाखौं रुपियाँ बजेट स्वाहा गर्ने प्रपञ्च रचेको देखिएको छ। मन्त्रालयले पत्रकारहरूको नामावली पनि सार्वजनिक नगरी धनुषाको हारसरमा तालिमको आयोजना गरेर 5 दिने तालिमको आयोजना गरिएको बुझिएको छ। यता यस सम्बन्धमा प्रदेश नम्बर 2 का पत्रकार महासंघका अध्यक्ष राजेश कर्णले पनि तालिमको विषयमा अनभिज्ञता प्रकट गरेको छ। अध्यक्ष कर्णले सामाजिक सञ्जालमा ट्विट गर्दै 72 लाख बजेट रहेको सो तालिमको मन्त्रालयले सोधखोज समेत नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यता नेपाल पत्रकार महासंघ धनुषाकी अध्यक्ष मनिका झाले समेत तालिमको विषयमा अनभिज्ञता प्रकट गर्दै प्रदेश सरकारले पत्रकारलाई तालिम दिने विषयमा सोधखोज गर्नुपर्नेमा आफू खुसी गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। प्रदेश 2 का सांसदले निर्वाचन क्षेत्र विकास बजेट दोब्बर गर्न माग गरेका छन्। यसअघि प्रत्यक्ष निर्वाचितले निर्वाचन क्षेत्र विकासका लागि 3 करोड र समानुपातिकले 1 करोड बजेट पाएका थिए। तर आगामी आर्थिक वर्ष प्रत्यक्ष तर्फका सांसदलाई 5 करोड र समानुपातिकलाई 2 करोड 50 लाख उपलब्ध गराउनु पर्ने माग उनीहरूको छ। यही मागका कारण बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले असार 1 गते प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका थिए। त्यही दिन बसेको अर्को बैठक विपक्षी एमाले र माओवादी केन्द्रका सांसदले अवरुद्ध गरेका थिए। त्यसपछि बैठक असार 15 गतेसम्मका लागि स्थगन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्ने प्रस्ताव गर्दै सरकारसँग अनुमति मागेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागिएको जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगत्तै आफूहरूले परीक्षाको प्रक्रिया अगाडि बढाउने जानकारी दिए। अध्यक्ष पौडेलले लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने स्पष्ट गरे। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बोर्डले बनाएको छ।